तस्करी गरेर आएको सुनको कनेक्सन कतै रास्वपाका नेताहरूसँग त थिएन। कतै त्यो सुन चाहिँ हिजो कृष्णबहादुर महराहरू एउटा सुन काण्डमा पटक पटक अहिले पनि जेलमै हुनुहुन्छ क्यारे, अहिले 60 किलो आएको छ होइन, अनेक किसिमले सुन आएको छ। कतै त्यो सुनको कनेक्सन जसरी तस्करी गरेर आएको सुनको कनेक्सन कतै रास्वपाका नेताहरूसँग त थिएन। त्यो सुन होइन हो, यदि एक आशंका हो होइन, त्यो आशंकाबाट हेर्नुहोस् मनमा एकचोटि मान्छेलाई लागिसकेपछि त्यो प्रति हेर्ने दृष्टिकोण बदलिन्छ।
त्यो संवाद पनि चलिरहेछ यता कता, यो आशंका हो, फेरि यो।
त्यसैले सुनको केसमा रास्वपाका नेताहरू जो मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले त्यो बिल देखाइदिनु पर्यो। यी भाइ मैले 190 तोला सुन किनेको हो है, यहाँ यो बिल छ, किनभने सुनमा चाहिँ फेयर बिजनेस नै छ है। सुन बाँडाले जो सुन व्यापारी हो उसले बिल दिन्छ, एकजनालाई देखाउनु पर्ने हुने, सार्वजनिक गरिदिनुहोस्, सिआइबीलाई दिनुहोस्। जसले पैतृक सम्पत्ति भनेको छ, पैतृक सम्पत्तिको मालपोतमा गएर ब्रिफ पाइहालिन्छ त्यो होइन। र अख्तियार दुरुपयोग र तपाईँले सम्पत्ति शुद्धिकरणले इन्कम जस्टिफाई गरिदिनु पर्छ, त्यहाँ सम्पत्ति भेरिफाई गर्नलाई, इन्कम जस्टिफाई गर्नलाई अख्तियार छ, उसले हेर्नु पर्यो सम्पत्ति सही हो कि होइन, भोलि शुद्धिकरणमा जान सक्छ भनेर होइन, सम्पत्ति शुद्धिकरण विभाग छ हामीसँग, त्यसले हेरिदिनु पर्यो।